जय मसीह सबैजनालाई। आज म तपाईहरुसँग येशूलाई धोका दिने चेला यहुदा इस्करियोतको बारेमा बताउन गइरहेको छु। यहुदा इस्करियोत येशूको 12 चेलाहरूमध्ये एक थिए। यदि हामीले यहुदा इस्करियोतको नामलाई निहाल्यौँ भने इस्करियोतको अर्थ कोरियतको मानिस भन्ने हुन्छ र यहुदा इस्करियोत मात्र यस्तो एउटा चेला थिए जो चाहिँ दक्षिण प्रान्तबाट थिए, जबकि अरू प्राय चेलाहरू गालिलबाट थिए। यहुदा इस्करियोत येशूसँग 3 वर्षसम्म सँगै हिँडेको थियो। उनले येशूले गर्नुभएको महान कुराहरू देखेको थियो। उनले येशूको शिक्षालाई सुनेको थियो। येशू सँगसँगै दैनिक रूपमा हिँडेको चेला थियो। अर्को महत्त्वपूर्ण कुरा चाहिँ 12 चेलाहरूमध्ये यहुदा इस्करियोत चाहिँ आर्थिक कुराहरू सम्हाल्ने अथवा कोषाध्यक्षको रूपमा चाहिँ यहुदालाई हामीले भन्न सक्छौँ। जुन कुरा चाहिँ यूहन्ना 12:6 हेर्नुभयो भने त्यहाँनिर यहुदा इस्करियोतले चाहिँ पैसाको कुराहरू सम्हाल्ने काम गर्थ्यो भन्ने कुरा चाहिँ हामीले त्यहाँनिर पाउँछौँ। येशूसँगै हिँडेको, येशूसँगै खाएको, 3 वर्षसम्म येशूको सबै कुराहरू देखेको अनि यस्तो व्यक्तिले, यस्तो चेलाले कसरी येशूलाई धोका दिन सक्यो त? केही कारणहरू छ येशूलाई यहुदा इस्करियोतले धोका दिनुको कारण केही छ, जसमा चाहिँ हामीले हेऱ्यौँ भने पहिलो कुरा चाहिँ लोभ भन्ने कुरा देख्न सक्छौँ। यहुदाले पैसालाई आफ्नो प्रभुभन्दा पैसालाई चाहिँ छानेको कुरा चाहिँ हामी देख्छौँ। अर्को कुरा हुनसक्छ यहुदा इस्करियोतले चाहिँ पक्कै पनि येशूलाई चाहिँ एउटा राजनीतिक राजाको रूपमा हेरेको हुनसक्छ, तर जब प्रभु येशू ख्रीष्टको बारेमा जब उनले थाहा गरे कि उहाँ चाहिँ संसारको निम्ति, मानिसहरूको पापको निम्ति बलि हुन जाँदै हुनुहुन्छ र त्यो कुराले उनलाई चाहिँ एक प्रकारले चाहिँ निराश बनाएको पनि हुनसक्छ। अर्को कुरा चाहिँ लुका 22:3 चाहिँ त्यहाँनिर लेखेको छ कि शैतान चाहिँ यहुदाभित्र छिर्यो। यसको अर्थ चाहिँ शैतानले यहुदालाई चाहिँ कन्ट्रोल गर्यो र शैतानको प्रभावमा चाहिँ यहुदाले येशू ख्रीष्टलाई चाहिँ धोका दियो। अर्को कुरा चाहिँ हामीले यहुदाले किन येशू ख्रीष्टलाई धोका दियो भन्दै गर्दाखेरि चाहिँ अपश्चातापी हृदयले, पक्कै पनि यहाँनिर यहुदाले आफूलाई आफ्नो हृदयलाई येशूतर्फ चाहिँ पुरै समर्पण नगरेको कारणले गर्दाखेरि पनि यहुदाले येशू ख्रीष्टलाई धोका दिनको निम्ति कुनै पनि उसको हृदयमा चाहिँ पश्चातापी भएन। यस कारणले गर्दाखेरि चाहिँ उनले येशू ख्रीष्टलाई धोका दिएको हुनसक्छ। अब कसरी यहुदाले येशू ख्रीष्टलाई चाहिँ धोका दियो हामीले हेऱ्यौँ भने चाहिँ मत्ती 26 अध्यायको 14 देखि 16 पदसम्म हामीले त्यहाँनिर हेऱ्यौँ भने यहुदा चाहिँ धार्मिक गुरुहरूका गएको छ। त्यहाँनिर चाहिँ येशू ख्रीष्टलाई बेच्नको निम्ति त्यहाँनिर सम्झौता गरेको छ। विशेष गरी 30 चाँदीको सिक्काहरूमा येशूलाई बेच्नको निम्ति ऊ तयार भएको छ। सेनाहरूलाई लिएर येशू ख्रीष्टलाई चुम्बनद्वारा येशू ख्रीष्टलाई चाहिँ धोका दिएको कुरा चाहिँ हामीले लुका 22 अध्यायको 47 देखि 48 पदमा हामी त्यहाँनिर देख्छौँ। र पक्कै पनि सबैभन्दा दुःखदायी कुरा चाहिँ यहाँनिर हामीले देख्छौँ। अर्को कुरा यहाँनिर हामीले हेऱ्यौँ भने पक्कै पनि यो प्रश्न आउन सक्छ, यहुदाले येशू ख्रीष्टलाई चाहिँ किन चुम्बन गर्यो, के कारणले गर्दाखेरि चुम्बन गर्यो? र यहाँनिर म तपाईँहरूलाई यो कारण बताउन गइरहेको छु। यहुदाले येशू ख्रीष्टलाई चुम्बन गर्यो र यो कुरा चाहिँ यहुदी संस्कृतिमा हेर्ने हो भने गालामा चुम्बन गर्नुले चाहिँ आदरपूर्ण अभिवादन गरेको चाहिँ देखाउँदछ। विशेष गरी गुरु र चेला बीचमा चाहिँ यो चुम्बन हुन्छ भने, गालामा चुम्बन हुन्छ भने त्यो चाहिँ एउटा आदरपूर्ण चाहिँ अभिवादन हो। गालामा चुम्बन गर्नु भनेको चाहिँ एकअर्कासँगको सम्बन्ध पनि हो र प्रेमको यो चाहिँ चिन्ह पनि हो। र यही कुरालाई यहुदाले चाहिँ आफ्नो गुरुलाई चुम्बन गर्छ तर धोका दिने उद्देश्यमा चाहिँ चुम्बन गर्छ। र येशू ख्रीष्टले लुका 22 अध्यायको 47 देखि 48 भन्नुहुन्छ, यहुदा तिमी मानिसको पुत्रलाई चुम्बनद्वारा धोका दिन्छौ। अर्को एकदमै आश्चर्यजनक कारण भन्न गइरहेको छु, यहुदा इस्करियोतले किन येशूलाई चाहिँ चुम्बन गरेको? किनकि सिपाहीहरूले येशू ख्रीष्टलाई चाहिँ नचिनेको कारणले गर्दाखेरि पनि यहुदाले चाहिँ येशू ख्रीष्टलाई चुम्बन गरेको हुनसक्छ। पक्कै पनि जब येशू ख्रीष्टको पक्राउ भयो त्यो बेला रातको समय थियो र सबैले एउटै खालको कपडाहरू लगाएको थियो, जसले गर्दाखेरि चाहिँ त्यहाँनिर पर्याप्त ज्योति अथवा उज्यालो नभएको कारणले गर्दाखेरि सेनाहरूलाई चाहिँ को येशू हो भन्ने कुरा चाहिँ थाहा नहुन सक्छ, अथवा उनीहरू सबै येशू ख्रीष्टको चेलाहरू येशू ख्रीष्ट जस्तै देखिन सक्छ, जसले गर्दाखेरि चाहिँ पक्कै पनि यहुदा इस्करियोतले गएर त्यहाँ चाहिँ चुम्बन गर्नु पर्यो अथवा त्यो प्रकारको चाहिँ चिन्ह दिनु पर्यो। र यही चुम्बनद्वारा यहुदा इस्करियोतले चाहिँ मैले जसलाई चुम्बन गर्छु त्यो व्यक्ति चाहिँ येशू हो भन्ने कुरा चाहिँ उसले चाहिँ त्यहाँनिर देखायो। अर्को कारण हुनसक्छ जहाँ चाहिँ यहुदाले येशू ख्रीष्टलाई चुम्बन गर्नुको, र त्यो कारण चाहिँ आफूलाई चाहिँ निर्दोष देखाउनको निम्ति पनि हुनसक्छ। ऊ चाहिँ येशू ख्रीष्टका आउँदाखेरि चाहिँ एकदमै धोका दिने व्यक्ति जस्तो आएन। उसले येशू ख्रीष्टको नजिक आयो र येशू ख्रीष्टलाई चाहिँ चुम्बन गर्यो र यो कुराले चाहिँ यहुदाले एकदमै एग्रेसिभ भएर एकदमै फसाउने व्यक्ति जस्तो नभइकन एकदमै निर्दोष व्यक्ति जस्तो गरेर येशू ख्रीष्टका आएर चाहिँ चुम्बन गरेको कुरा चाहिँ हामी त्यहाँनिर देख्दछौँ। अब यहाँनिर हामीले केही पाठहरू सिक्न सक्छौँ, केही लेसनहरू सिक्न सक्छौँ। त्यो कुरा चाहिँ के हो भन्दाखेरि पक्कै पनि हामीलाई यो सुन्दै गर्दाखेरि अचम्म लाग्न सक्छ, 3 वर्षसम्म येशूसँगै हिँडेको चेलाले कसरी येशू ख्रीष्टलाई चाहिँ धोका दिन सक्छ। तर यो हाम्रो निम्ति एउटा पाठ हो। आज पनि कति व्यक्तिहरूले येशू ख्रीष्टको नाम लिन सक्छन्, प्रशंसा गर्न सक्छन्, तर उनीहरूको जीवनीलाई हामीले हेऱ्यौँ भने चाहिँ येशू ख्रीष्टलाई धोका दिएको जीवनी चाहिँ हामी त्यहाँनिर देख्न सक्छौँ। यहाँनिर यहुदा इस्करियोतले येशू ख्रीष्टलाई चाहिँ चुम्बनद्वारा चाहिँ धोका दियो, तर यहाँनिर हामीले राम्ररी हेऱ्यौँ भने यहुदाको हृदय ठिक थिएन। यहुदाले येशू ख्रीष्टलाई हृदयबाट चाहिँ चाहेको हामीले देख्दैनौँ। यस कारणले गर्दाखेरि उसको हृदय चाहिँ प्रभुबाट टाढा भयो र त्यसपछि उनले संसारको कुराहरूमा मन लगायो, पैसाको कुरामा मन लगायो र येशू ख्रीष्टलाई चाहिँ 30 चाँदीको सिक्कामा चाहिँ बेचिदिएको कुरा चाहिँ हामी यहाँनिर पाउँछौँ। जब यहुदाले येशू ख्रीष्टलाई धोका दियो तब उनी शान्तिसँग बस्न सकेन। बाइबलले हामीलाई बताउँदछ यहुदालाई पछुतो भयो, तर उनले पश्चाताप गरेनन्। आफूलाई चाहिँ अपराध गरेको महसुस भयो, तर उनी पश्चातापतिर फर्केन। यदि उनले पश्चातापमा फर्केको भए उनले आफैलाई चाहिँ झुन्ड्याउने थिएन। हामीले यो कुरा चाहिँ मत्तीको 27 अध्यायको 3-5 पाउँछौँ, जहाँनिर यहुदाले आफूलाई चाहिँ झुन्डायो। येशू ख्रीष्टको चेला यहुदाको जीवनबाट हामीले सिक्न सक्छौँ कि हामी आफ्नो ओठले मात्रै प्रभु प्रभु भनिरहेका छौँ कि अथवा हाम्रो कामहरूले, हाम्रो हृदयले चाहिँ हामीले येशू ख्रीष्टलाई चाहिँ पछ्याइरहेका छौँ। जब हामी येशू ख्रीष्टलाई पछ्याउँदै गर्दाखेरि हामी संसारको थोकहरूतिर हाम्रो मन जान्छ, तब पक्कै पनि त्यहाँनिर चाहिँ हामीलाई गाह्रो हुँदछ। र यहाँनिर यहुदा इस्करियोतले त्यही गरे। उनी प्रभुसँग हिँडेको थियो, तर पनि उसको हृदयमा यस्ता संसारको कुराहरू चाहिँ थियो। यहुदा येशू ख्रीष्टको नजिक थियो, तर उनको हृदय भने येशू ख्रीष्टबाट धेरै टाढा थियो। आज म तपाईँहरूलाई यहुदा इस्करियोतको जीवनबाट यही भन्न चाहन्छु, हाम्रो हृदय साँच्चैकै येशूसँग नजिक छ कि टाढा छ? पक्कै पनि हामी सङ्गति जान्छौँ होला, पक्कै पनि हामी धेरै कुराहरू गर्छौँ होला। यदि हामी येशू ख्रीष्टसँग नजिक छैनौँ, हाम्रो हृदय येशू ख्रीष्टतर्फ छैन भने पक्कै पनि हामीले विचार गर्नुपर्छ। हुन्छ, धन्यवाद। यो भिडियोबाट पक्कै पनि तपाईँले यहुदा इस्करियोतको बारेमा थाहा गरिसक्नु भएको छ भन्ने म विश्वास गर्छु। हामी फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। हुन्छ, सबैलाई जय मसीह।